हो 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 हो। मिठो तिम्रो मुस्कानीमा, लजालु त्यो हेराइमा। Okay. Everything seems pretty much good, eh? मिठो गीत सुन्नु भनेको ठ्याक्क सुरु भएछ। Okay guys, है, आजको Nepal Gaming Community presents Daily Scrims map number 1 as usual इराङ्गलमा सबैलाई welcome छ है। फेरि पनि भन्दैछु, this is organized by Nepal Gaming Community NGC है। यो चाहिँ डेली स्क्रिम्स हो, एभ्री डे हो, every day like 9 PM Nepali time 9 PM मा हुन्छ यो, organized by NGC again. So today हामीसँग चाहिँ 95, ओहो, the lobby is almost full है, almost full, only 5 players है। It's like a classic match है। धेरै जस्तो टिमहरू छ। So in total we have है ओभर कति छ, 25वटा टिम छ होला सायद आज है। Let's see guys who's gonna get the chicken dinner है। अब जोन चाहिँ अलिकति आज अलिक अनयुजुअल बन्नु गइरहेको छ, किनभने लाइक ओहो जोर्जपुल र पोचिन्की अलिक टाढा छ। Let's see who's gonna aim for like the hot spots है। र त्यसै गरी अनाउन्स गर्न गइरहेको छु म आजको टिमहरू। टिम नम्बर 1मा फियर अफिसियल, टिम नम्बर 2मा TS, 3मा QNX, team number 4मा LS, team number 5मा FON, team number 6मा G2L, team number 7मा OPM, 8मा 4SK, 9मा E1, आज E1को पनि राम्रो स्क्वाड आउनुभएको छ, 3मा 9 3, 10मा एक्वाको स्क्वाड, 11मा माफिया, 13मा 3 के सरी K2G, 14मा क्लाउड, 15मा अकात्सुकी, 15मा रेक्ट, 16मा चाहिँ ओफ्टो हो GXNG, 18मा DW, 19मा IYF, 20मा T टर्मिनेटर्स, 21मा TES, 22मा रेकम, 23मा KGG, 24मा FS, 25मा एजिया। ओहो, एजियाको चाहिँ आज अलि नयाँ है। Welcome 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 guys to NGC presents Daily Scrims है। यसरी नै दिनदिनै एक्टिभ हुनु पऱ्यो है। सो हामी देख्न सक्छौँ म्यापमा लट अफ टिम्स है, अलिकति सायद भर्खर झर्नु भएर हो कि कता हो, So like they prefer to go move on the left hand side. हामीले देख्न सक्छौँ म्यापमा मोस्ट अफ the team चाहिँ लेफ्ट ह्यान्ड साइडतिर मुभ गरिराख्नु भएको अवस्था देखिरहेको छौँ। मिन वाइल चाहिँ E1 चाहिँ ओहो, they are aiming for the like bridge side होइन। क्लाउडको चाहिँ सिङ्गल सिङ्गल नोभोमा चाहिँ रुल गरेर बस्नुभएको छ। ओहो, we already have an fight early है, which is team number 1 है। ओहो, यो ड्याड अलरेडी नक डाउन है। टिम भर्खर देख्न खोजिरहेको थियो, बट यो ड्याड चाहिँ already knocked out. Let's see, FO मास्टरसँग चाहिँ सर्ट गन मात्र अभाइलेबल छ। चाहिँ छतमा हुनुहुन्छ। ओहो, मिठो battle, but the high ground always gets the advantage. अलिकति टेक्निक लगाएर यो चाहिँ रोजकमा भइरहेको छ। ब्लास्ट ओपिएमको एक्वाको क्युनेक्स छ, यसलाई नकड आउट। क्युनेक्स तामाङलाई पनि नकड आउट भयो। ओहो, वाइ है, के हो यस्तो अर्ली चाहिँ एकदमै धेरै फाइटहरू देख्न सकिरहेको छ। एफओ मास्टरले चाहिँ अझै फाइट परिरहेको छ। S shotgun versus M16 shotgun. ओहो, अलिकति हान्न सफल। ओहो, रिलोडमा पर्नुभएको छ। ओहो, मिठो मिठो सर्टगन भाइ, बट उताबाट कभर फायर हान्न आइराख्नु भएको थियो है एफओ मास्टरले मिठो। ओहो, त्यता के हो नेक्स्टको फाइट चाहिँ एकदम मिठो बनेको छ। Sayan is already knocked and finish out from the game. बनानासँग पेस्तोल मात्र भएको अवस्था छ। ल किन बोलिरहनु तपाईँलाई? बनानाले पेस्तोल हानेको अवस्था झुल्के पनि छ। They are quite being aggressive भनेपछि एक्वाको I think मिठो सर्टगन खानुभएको छ। Let's see, क्युएनएक्सको जिल्के is the ओहो, सर्टगन हान्नु। त्यसै गरी QNX is the first squad to be wiped out from the game है। यहाँ हामी रोजकमा चाहिँ, सरी, I think यो
Yes.
Yeah guys, yeah. So यतापट्टि अर्को फाइट देख्न, let's see है। हाम्रो AGR, which was quite new है, चाहिँ अलरेडी जोर्समा फाइट हुँदैछ यो। I think चाहिँ मोनिक ओपी एकदमै एकदमै गाह्रो सिचुएसनमा हुनुहुन्छ। ओहो, भाग्ने सिचुएसनमा त्यो गाडी लिएर भाग्नु पनि सक्नुहुन्थ्यो होला सायद, तर बकी चुज गर्नुभएको छ। I don't know why AGR चाहिँ जोर्सपुलमा गर्नुभएको छ, but KGG is already occupied Georgopol. सायद रेक्वियमको स्क्वाड चाहिँ as always they aim for जोर्सपुलको apartment side है। Meanwhile, on the other hand side we have G2L है, एकदम राम्रो छ। यहाँ एफओको फेरि फाइट पर्नु गइरहेको छ। AK-47 is already clear and knocked out. के भयो? And we have K2G है, on the other hand side 2v2 को ब्याटल हुनसक्छ सायद, 2v3 battle छ। के टु जीको एकजना चाहिँ कता जानुभएछ? के टु जीलाई अलिकति ड्यामेज दिन सफल हुनुभएको छ हाम्रो फियर अफिसियल, फियर मास्टर्सले, फियर अफिसियलको मास्टरले। फियर अफिसियल मास्टर चाहिँ एकदम राम्रो गेम खेलिरहनु भएको छ। अनि त्यसै गरी हाम्रो यहाँ चाहिँ फाइट परिरहेको छ है। है, कहाँ गयो? रेक्वियमहरूको फाइट देख्न सक्छौँ हामी। रेक्वियमले चाहिँ भर्खर कसलाई हो नक है सायद। The next team is from 25 है। 25को टिमलाई सायद। ओहो, अघि बगी लिएर भाग्दै हुनुहुन्थ्यो, तर अहिले चाहिँ दुईजना अलरेडी नक एन्ड फिनिस पनि हुनु भइसक्यो। I think it's pretty bad to get knocked out है, किनभने हजुरहरू like you guys don't know the drop location of each team members because you guys are new, so daily practice स्क्रिम्समा आइराख्नु पर्ने। यहाँ ओपिएमको फाइट देख्न सक्छु। ए, ओपिएमको फाइट चाहिँ कता परिरहेको छ? ओहो ओहो, यहाँ देख्न सक्छौँ यो ड्याडलाई फेरि knock out. I think few officials are gonna get wiped out. यता रेक्टको एम्परर ओपिएमले एफओएनको साय, ओ, I think एफओएनको पनि अकात्सुकी रेक्ट। ओहो, यता कता फाइट नै फाइट परेर रहेछ। I don't know where it is, but एलएसको चाहिँ होइन, एलएसको फाइट होइन। यता क्युएनएक्स, राइनेक्स के हो नाम पनि, बाफ्रे। हामी रेक्ट देख्न सक्छौँ। ओहो, दुइटा squad. I think Rekt is pushing towards है the other team है, which is I think team ओफ्टोको squad हो। I think they are pushing toward, होइन, अकात्सुकीको स्क्वाड रहेछ। अकात्सुकीको I think three man चाहिँ एक म्यान, फोर म्यान स्क्वाड खेल्नुभएको थियो, but one is already knocked out. अकात्सुकी नागातोलाई देख्न सक्छ हामी यहाँ। ओहो, के टु जीले, एफओ मास्टरले, एफओ मास्टर एफ एकदम राम्रो गेम प्ले देखाइराख्नु भएको छ अघिदेखि I think है। अघि चाहिँ आफ्नो टिमलाई नक एन्ड गर्नु, रिभाइभ पनि गर्नुभएको थियो आफ्नै टिमलाई। So as we can see, अर्कोलाई पनि नकआउट गर्न सफल के टु जीको। सायद फिनिस हान्ने प्रयास गरिदिनुहुन्छ, बट के टु जी, ओहो, this may be a clutch situation because another team from के टु जीको एकदमै लो हेल्थ छ। Let's see, फियो अफिसियल मास्टरले चाहिँ यहाँ क्लच हान्ने सिचुएसन चाहिँ कम्प्लिट गर्नुहुन्छ कि हुन्न।
कमेन्ट डाउन त नभनौँ गाइस होइन, अभियसली मेरोमा भ्युवर्स चाहिँ खासै छैन है। यहाँ अफ्रोको रेक्टको र अकात्सुकीको अघि रेक्टले पुस गर्दै हुनुहुन्थ्यो है, बट now I think है एकदमै अकात्सुकीहरू एकदमै हार्ड सिचुएसनमा हुनुहुन्छ because they have already lost two players already. अकात्सुकी सासुरीलाई पनि अलिकति ड्यामेज परेको छ यहाँ रेक्टको स्क्वाडबाट। I think Rekt are gonna push now because चाहिँ अलिकति लाइक अकात्सुकीहरूलाई चाहिँ अलिकति गाह्रो सिचुएसन हुन्छ because चाहिँ रेक्टको चाहिँ अलिकति यताबाट घरबाट आउनुहुन्छ। अब I think this is a bad news for nice है, नाइस प्रयास गर्नुभएको थियो रेक्टको अर्को ब्रोले है, बट सरी टु से अलिकति ढिलो भयो जस्तो लाग्यो, अलिकति थाहा पायो जस्तो छ है। यता देख्न सक्छौँ रेक्विमको एस ब्रदर चाहिँ नकड आउट हुनुभएको छ। रेक्विमको अमित शामा रे, अमित शामा चाहिँ के गर्नुहुन्छ यहाँ? रेक्टको चाहिँ स्क्वाड देख्नुहोस्, रेक्विम उल्फ त सायद अलिकति है, यो त इजी रिभाइभ रहेछ है। एजिआरको चाहिँ उतापट्टि हुनुहुन्छ भने मिन वाइल चाहिँ रेक्विम उल्फको चाहिँ यतापट्टि हुनुहुन्छ। I think rect साइकोले ओहो यता फाइट परेछ फेरि है। अब जोन चाहिँ लाइक अप्पर सर्कलमा मिडल साइडमा पर्न गइरहेको छ। सो E1 and cloud चाहिँ मुभ अन गर्नुपर्ने हुनेछ। एजिआर एलएसलाई चाहिँ ओह के हो यो, सायद जोनको ड्यामेज जोनले नकआउट गरिदिएको छ। एलएस चाहिँ सायद पोचिनिकीमा चाहिँ कोही जानु खोज्नुहुन्न किनभने पोचिनिकी I think है in NGC is rule by life steal squad है। सायद चाहिँ कोही पनि जानुहुन्न सायद। Everybody try to like play safe in this daily scrim है। एट the beginning है they try to out है, निकाल्नु सक्नु स्क्वाडले चिकन डिनर। यहाँ चाहिँ रेक्विम अरू कसैको फाइट परेको, सायद अरू कसैको फाइट परेको छैन करेन्ट सिचुएसनमा। फाइट पर्ला पर्ला जस्तो छ। ओहो यो अफिसियल र केटुजी अझै पनि
अनि मुला जम्मा छवटा गोली छ।
हो र भनेको छवटा मात्र छ। यहाँ अफिसियलले चाहिँ उल्टो दुईजनालाई खेदाइराख्नु भएको छ है। What the heck है। सायद केटुजीको लागि चाहिँ के हो अलिकति गाह्रो परेको, एकजना चाहिँ भारी परेको हो है। स्टिल केटुजीलाई चाहिँ खेदाइराख्नु भएको छ हाम्रो फियर अफिसियल है, which is the last man remaining from Fear Official. राइनेक्सको स्क्वाडलाई देख्न सक्छ, राइनेक्स, am spelling it correct है। दारी ओपीलाई देख्न सक्छु यहाँ, दारी ओपी पाँडे झोले पुकी पुकु ओपी यो नाम पनि हो my God है। जिजी नेम गाइज, अलिकति यो चाहिँ सोच्न गाह्रै भयो होला सायद, यस्तो नामहरू अलिकति एक हप्तैले सोचेर लेख्नुभयो होला सायद। नाम पनि पढौँ है गाइज, झोले दारी ओपी पुकु ओपी। सो हामी देख्न सक्छौँ टिएसको अलिकति फैलिएर खेल्नु चाहिँ Mafia Envious is trying to engage in this battle for with है अर्को स्क्वाडसँग, which is team number 2 टिएसको स्क्वाडसँग अलिकति इन्गेज। सायद टिएसको स्क्वाडले मेन के भन्छ अरे स्पेक उ गर्नु भएको थाहा छैन होला सायद। Mafia is Envious is trying to make an opening है, एउटालाई नक एन्ड फिनिस गर्नु खोज्नु होला सायद, but I think he has no scope है। मिनीमा रेड डटको स्कोप छ, अलिकति हान्न गाह्रो हुने सिचुएसन छ, बट if अलिकति ओपनमा आउनु टिएसको आयो भने चाहिँ एकदमै like high possibility of getting knocked and finish है from to a team member of TS squad है। यहाँ देख्न सक्छौँ फ्यु अफिसियल र ऊको चाहिँ फेरि इन्गेज भइसकेको छ। अघिदेखि खेलाइराख्नु भएको थियो है। UMP9 एकजनालाई नकआउट पनि गरिसक्नु भइसक्यो। ओहो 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 फियो मास्टर के हो, केटिजीलाई अघिदेखि भगाइराख्नु भएको सिचुएसन थियो। अब चाहिँ what is gonna happen, यहाँसम्म भगाइसक्नु भएको अवस्था छ। एकजना नक I think finish हानिहाल्नुभयो। I think the other one is gonna rush in है, एकदमै रस इन गर्नुपर्ने अवस्था छ किनभने केटुजीको पेन चाहिँ अब टु बी टूबाट चाहिँ वान बी सरी 2v1 सिचुएसनबाट चाहिँ 1v1 situation भएको अवस्था छ। अलिकति केटुजी र उसले एकैचोटि पुस गरिदिनुमा एकदम सजिलो हुने अवस्था थियो because fear of सियोको मास्टर चाहिँ एकदमै एक्लै हुनु भएको थियो। I think fear अफिसियलको मास्टर यो चाहिँ अलिकति लाइक सेल्फ कन्फिडेन्स पनि हुनु पऱ्यो कि guys, because as we can see Fear Official मास्टरको चाहिँ एकदम सेल्फ कन्फिडेन्स देख्न सक्छौँ हामी कि, बट केटुजीहरूको चाहिँ even though they were 2v1 situation है, एकजनाले खेदाइराख्नु भएको थियो, बट स्टिल चाहिँ उल्टो अहिले चाहिँ 1v1 situation. I think Fear Official मास्टरले चाहिँ वाइप आउट गर्ने एकदमै धेरै चान्सेस छ because he has a high ground currently in the situation and high ग्राउन्डको चाहिँ एकदमै धेरै एडभान्टेज हुन्छ as all PUBG Mobile players know है।
यहाँ खेदाइ खेदाइ भन्नु, सरी गाइज, यो चाहिँ देख्न अरूलाई देखाउन सकेको छुइनँ मैले, किनभने यहाँ चाहिँ खेदाइ खेदाइ हान्नु खोजिरहनु भएको छ है त्यो अफिसियलको मास्टरले। मलाई चाहिँ एकदम हेर्न मन लाग्यो। नाइस जी है, केटीजीको पेनले जस भागी भागी पनि एट the and चाहिँ फिनिस चाहिँ गर्न सक्सेसफुल हुनुभएको थियो। यहाँ अघि भनेको जस्तो माफियाको र टिएसको फाइट बढ्न गइरहेको छ। माफिया सायद उसले चाहिँ हान्नु अघि हान्नुभएको थियो कि बग्गीलाई चाहिँ उसले नक एन्ड फिनिसै गरिदिनु भएको छ। माफिया इन्भिएसले एकदमै दाउ छोपेर बस्नुभएको थियो मिनीमा रेड डट लगाएर। I think he knocked out and finished बग्गी एक्सएक्सलाई। फोर एसको र एलएसको सायद this fight is in Pochinki। सायद फोर एसके चाहिँ हामी डराउँदैन, एलएसलाई जम्प क्लियर गर्नु भन्ने आउनुभएको जस्तो चाहिँ। एलएसको दुईजना नक आउट भएको situation. This battle is not in Pochinki, this battle is in Ruins instead. LS चाहिँ अलिकति मुभ सायद सेन्टर सर्कलको सेन्टरमा मुभ गर्ने प्रयास गर्नुभएको थियो। आहा, सो कन्क्लुजनमा चाहिँ LS is wiped out by 4SK है। एकजना नेमेसिस नक हुनुभएको थियो, बट कभर फाइभमा LS is successfully wiped out from the game. So let's say for this Erangel map LS चाहिँ गेमबाट बाहिर भइसकेको छ। एलएसको स्क्वाड त्यहाँ पछि निकै राम्रै जोन थियो। I don't know why they try to move है टुवर्ड्स रुइन्स है। So like this is I think the third zone, but we still have 61 player alive, which is a huge number. I think चाहिँ योमा केट केजिजीको स्क्वाडलाई चाहिँ एकदमै like this is a very advantageous position because I can see around three squads are around the zone है, so they have to move from this side. I think राम्रो गेट किपिङ गर्ने चान्स हो। I think they can get a lot of kills है, इफ राम्रोसँग गर्न सक्नुभयो भने चाहिँ। जेनिथले चाहिँ यहाँ रेक्टको स्वाइस अघि सायद कहाँ परेको थियो, डिडब्लुको पनि फाइट पर्ने देख्न सक्छु। डिएफ टु टिओले चाहिँ कसलाई हो? ओहो, यहाँ पुस आएको छ by team number 13 to team number 18। Team number 18को चाहिँ एकजना भिक्टर अलरेडी नक एन्ड फिनिसको सिचुएसन छ। क्लाउडको चाहिँ सायद they only had two players from the beginning. क्लाउडले चाहिँ डिडब्लु डेड प्लेयरलाई नकआउट गर्न सफल हुनुभएको छ भने so this turn out to be in a 2v2 situation battle है। डिडब्लुको पिओ हुनुहुन्छ यहाँ, डिडब्लुको डेड किलर चाहिँ नकडाउन भएको सिचुएसन, डिडब्लुको आशिष पनि नकडाउन भएको सिचुएसन छ। सो डिडब्लु पिओ इज लास्टमा स्ट्यान्डिङ अलिकति यताबाट उताबाट हो। I think DW is न wiped out by two man squad. अलिकति ओहो मिठो हानिदिनु भयो क्लाउडकोले, अल्दो त्यो it was के भन्छ 2v3 situation है, उसले चाहिँ हान्न सक्सेसफुल हुनुभएको छ। जिजी जिजी। यतापट्टि चाहिँ रेक्टको स्क्वाड पनि सायद क्लियर आउट है बाई ओफ्टोको स्क्वाडले सायद क्लियर आउट गरिदिनु भएको छ कि नो, के हो यो? I think ओ ओफ्टोको स्क्वाडले चाहिँ रेक्टोको स्क्वाडलाई क्लियर गरिदिनु भएको छ। I am sorry guys because I wasn't able to show you this battle है। Still we have 54 alive है, 54 alive, so most of the teams have to get inside the zone ASAP है। यहाँ एजिआर र अर्को कुन चाहिँ स्क्वाड हो यो? एजिआरको मङ्को, ओहो एकदमै ठुलो रोटेसन है हानिराख्नु भएको अवस्था देख्न सक्छ हाम्रो एजिआरको है। Guys, what the heck are you doing है? जोनको एजे च्यापेर आम्मामा यार जोड ठुलो हुनुहुन्थ्यो यहाँबाट यसरी सर्कल हानेर है। I don't know where they are trying to get है, बट यो चाहिँ एकदमै ठुलो ऊ भयो, रोटेसन भयो guys. I think this is pretty, यसलाई चाहिँ ब्याड रोटेसनको आधारमा लिन सकिन्छ because obviously that's a huge rotation है गाइज। एट the and कता जानुहुन्छ, त्यत्रो रोटेसन हानेपछि इनिमीको मुखमा चाहिँ नपरिदिनु भयो हुन्थ्यो। सो बेस्ट अफ लक है फर एजिआरको स्क्वाडलाई। अब चाहिँ ब्याटल चाहिँ कता हुनु गइरहेको छ? यहाँ जेनोसको र अर्को ओपिएमको र अर्को ई वानको fight is I think is gonna happen. अलिकति प्रोभाबिलिटी अलिकति छ किनभने ओहो ओपिएम गाइसहरूले चाहिँ सायद स्पट गरिसक्नु भएको छ ई वान स्क्वाडलाई। मिन वाइल रेक्युमको चाहिँ कहाँ आउनुभएको छ? रेक्युमको र यहाँ ब्याटल चाहिँ स्योर पर्छ होला सायद रेक्युमहरूको र यतापट्टि हाम्रो अर्को हुनुहुन्छ अहिले भर्खर चाहिँ एलएस सरी राइनेक्सको स्क्वाड हुनुहुन्छ। राइनेक्सको पुकुको ओपीलाई चाहिँ I think अलिकति यो चाहिँ गाह्रो सिचुएसन छ किनभने पुक्कु ओपी चाहिँ is I think alone in this squad building है। सायद नकआउट पनि हानिसक्नु भएको र पुक्कु ओपीलाई।
यताबाट अर्को G2L को स्क्वाड पनि सायद क्लोज इन गरिदिनुहुन्छ। 4SK को स्क्वाड पनिबाट चाहिँ गन सट्सहरू सायद they heard the gun shots है। राइनेक्सको एकजना अघि भनेको जस्तै पुको ओपीले is already knocked and finished out from the game है। अलिकति डिसएडभान्टेज सिचुएसन थियो भनेपछि राइनेक्सहरूले चाहिँ उताबाट कभर फायर दिनु सक्नुपर्ने थियो, तर अलिकति गन पावरको अलिकति ल्याक भएको सिचुएसन देखिरहेको छु, किनभने रेक्वियमले चाहिँ क्याम्प गरिरहेको घरमा पनि आएर उ गरिदिनु भयो क्या, पुस गरेर फिनिस आउट गरिदिनु भएको छ। I don't know why राइनेक्सहरूले चाहिँ स्पट अन गर्नुभएको छ, but why isn't he shooting है। अलिकति पटाङ पुटुङ हान्नु पऱ्यो गाइस ढुक्क भएर। दारी ओपी चाहिँ ओहो पानीबाट आइराख्नु भएको छ दारी ओपी। I think रेक्वियमले पनि अलरेडी स्पट अन गरिसक्नु भएको छ जोलेलाई। They are trying to like engage in the battle है। They already knocked and finish one of the ओहो एकेएम 4Xको what आठ चाहिँ हो क्या उफ उफ ब्रदर भाइ, आठ चाहिँ हो। I have to say आठ चाहिँ हो। यहाँ K2G र I think K2Gको लास्ट म्यान लाइभ हुनुहुन्थ्यो। I think उसँग क्लाउडसँग इन्गेज हुनुभएको अवस्था सिचुएसन देख्न सक्छौँ। यहाँपट्टि चाहिँ आइवाइएफ र ओएफटिओको ओफ्टोको चाहिँ अलिकति पर्ला पर्ला जस्तो देखिने अवस्था थियो, but I think they gonna separate after this now cause गाडीको सिचुएसन त्यसले यहाँ रेक्वियमको फेरि इन्गेज भइसकेको छ कोसँग। ओ कार 98को सर्ट्सहरू हान्नु खोजिराख्नु भएको छ। I think एकजना अर्को झिल्केलाई पनि नक आउट गर्नुभएको सिचुएसन छ एन्ड they are pushing है, पुसिङ एस्याप है। एउटा नक गर्ने बित्तिकै पुस गर्नुपर्ने, पुस गरिसक्नु भएको छ। Requiem seems to be quite aggressive है। रेक्वियम यसले फिनिस नै गरिदिनु भएको छ। सो राइनेक्सको चाहिँ two man alive from this squad चाहिँ अलिकति सेन्टरमा हुनुहुन्छ। यो what's gonna happen? 4SK को निश्चलले चाहिँ एउटा गाडी आइराखेको स्पट गरिसकेको छ। I think टिएसकोलाई स्पट गरिसकेको अवस्था छ, तर I think he is not very much sure where the car stop है। टिएसको चाहिँ अलिकति फैलिएर खेल्नुभएको छ। टिएसको two man still, two of them are still alive from this squad, remaining squad, and are trying to play for the position here. So हामी देख्न सक्छौँ 4SKले चाहिँ स्प्रे आउट गरिसक्नु भएको छ टु टिएसके स्क्वाड। सायद टिइएसको एकजना मात्र नक आउट हुनुभयो भने I think it's gonna be a huge problem, किनभने चाहिँ उको चाहिँ फोर म्यान फुल स्क्वाड हुनुहुन्छ एन्ड I think चाहिँ पुस आउने प्रोभाबिलिटी एकदमै हाई छ। So as we can see here, team number 7ले चाहिँ I think team number 16लाई पनि स्पट अन गरिसक्नु भएको छ। I think fire चाहिँ ओ टिएसकोले मिठो रिप्लाई दिनुभएको छ हाम्रो ओफ्टोको एकजना टिम उसलाई। ओ गाइज, ओफ्टोको ओहो 4SK र उको बिचमा पर्नुभएछ नि त ओफ्टोहरू। यहाँ चाहिँ खै एकदम एकैचोटि रस गर्न आउनुभएको छ, बट थर्ड पार्टी परेर अलिकति बिचमा पर्नुभएको अवस्था सिचुएसन छ। I think ओफ्टो चाहिँ एकदमै गाह्रो सिचुएसनमा हुनुहुन्छ यो कन्डिसनमा, एकदमै गाह्रो छ। सेडनको I think is that ST के हो यो सेडन हो र त्यो है। सायद अर्को स्क्वाड पनि हामी देख्न सक्छौँ। स्टेन ओ अलिकति जी टुवेल्भको स्क्वाड रहेछ नि त, म त त्यही त G2Lको स्क्वाड पनि यहाँ आइपुगेको अवस्था छ। टिएस G2L 4SK र अर्को चारजना स्क्वाड ओफ्टोको स्क्वाड हामी यहाँ फाइट पर्न देख्न सक्छौँ। ओफ्टो चाहिँ एकदमै पिन्च डाउन भइसकेको अवस्था, माथिबाट चाहिँ अलिकति सेडेन के अरे G2Lहरूले चाहिँ हान्न दिनुभएको छैन। इफ अलिकति छोडिदिनु भयो भने चाहिँ ओफ्टोको स्क्वाड is चाहिँ एकदमै ह्युज रिस्कमा पर्ने अवस्था देख्न सक्छौँ। यहाँ एफएसको स्क्वाड चाहिँ अलिकति एग्रेसिभ आज अलिकति देखेन। I think they are trying to gatekeep है, अलिकति गेट जोनको एजेसमा बसेर खेल्नु। टर्मिनेटरको फाइनली फाइट परेको देख्न सक्छौँ। ओहो, फाइनली त नभनौँ, दुईजना अलरेडी क्लियर हुनु भइसकेको छ। सो आइओएफको चाहिँ आइवाइएफकोले चाहिँ टर्मिनेटेड स्क्वाडलाई कस्तो मुख लटपडाएको। सो टर्मिनेटर्स स्क्वाड चाहिँ यहाँबाट बिदाई लिनुपर्ने हुनेछ। यहाँ रेक्वियमको चाहिँ फेरि फाइट परिरहेको छ राइनेक्सको स्क्वाडसँग। राइनेक्सको अघि दुईजना खाइदिइसक्नु भएको अवस्था थियो। कसलाई इन्गेज गरिराख्नु भएको छ? राइनेक्सको पाँडे र दारी ओपी चाहिँ अझै still alive. They are not moving from the position because they do not want to engage in the battle right. They are holding their movements है। अलिकति पोजिसनको लागि उ गरिराख्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ है, एकदमै धेरै धेरै squad, I think four squad चाहिँ यहाँ फाइट परिरहेको अवस्था थियो। यहाँ माथि हुनुहुन्छ 4SKको रेक्वियम, यसले E1 spy ओपीलाई नकडाउन फिनिस गरिदिनु भएको अवस्था छ। टिएसको छ left hand side, right hand साइडमा यता G12को स्क्वाड छ, यता ओफ्टोको स्क्वाड चाहिँ बिचमा छ। So as you can see, अलिकति स्क्वायर जस्तो कन्डिसन सेपमा बनाएर बस्नुभएको छ फोर म्यान स्क्वाडले आफ्नो ऊ चाहिँ गरेर। सायद जोन यहाँ परेन भने चाहिँ all of them have to move है, which is gonna be Ending in a terrible fighting situation. Let's see guys, यहाँ कसरी ह्यान्डल गर्नुहुन्छ आफ्नो स्क्वाडकोले, कसरी इन्गेज गर्नुहुन्छ। एफएसको स्क्वाडलाई पनि देख्न सक्छु, पछाडिबाट आइराख्नुहुन्छ। So they enter the zone already. क्लाउडको चाहिँ एकदमै जोन एजमा बसेर सायद they are जोनको एज स्ट्राटेजी लगाएर खेल्नु भइरहेको छ। यहाँ आइवाइएफको अन्त अर्को छ इन्गेज चाहिँ यहाँ सायद 22 यहाँ वाटर सिटीमा देख्न सक्छौँ। रेकेमको four man set with the team kills four man स्ट्रङको हुनुहुन्छ। राइनेक्सको दारी ओपी र अर्को ब्रदर चाहिँ एकदमै होल्ड गरेर बसिरहेको अवस्था छ। राइनेक्सको पाडेलाई चाहिँ इवानको एकजनाले नक एन्ड फिनिस गरिदिनु भयो। जेनन I think it's four SK नेमेसिसले ओफ्टो ऱ्याक्नरकलाई यतापट्टि फाइट पर्नु। ओ मिठो जोन टु the squad अघि मैले भन्नु। ओहो, यहाँ चाहिँ कस्तो अवस्था छ भने लाइक नक चाहिँ गरिदिन्छन् होइन त, बट नक चाहिँ गर्न अलिकति सजिलो हुन्छ, but nobody is trying to push भनौँ न है, because ओ अर्को स्क्वाड पनि थपिनु भयो टिम नम्बर 21 जुन चाहिँ हुनुहुन्छ, सरी टिम नम्बर 19 जुन चाहिँ हुनुहुन्छ, आइवाइएफको स्क्वाड पनि अलिकति थपिन जानुहुन्छ, सायद केजीको पनि इन्गेज हुनुहुन्छ ल, यताबाट रेकमको स्क्वाड पनि इन्गेज हुनुहुन्छ। So this is gonna be terrible guys है, टेरिबल, एकदमै टेरिबल। सो this is अलिकति एज we can C अलिकति सानो जोन भइसक्यो, but we still have 46 players left है। यो हो नि त मजा गाइज, यहाँ हो नि त मजा है। एफएसको योन्जनले एकजनाले क्लाउडको एकजना सिल्भरलाई चाहिँ नकआउट गरिसक्नु भएको छ। He is also trying, के अरे एफएसको is also trying to engage with क्लाउडको 3 एन। यो हो नि त मजा यार, यस्तो धेरै भयो भने चाहिँ है एकदमै लाइक खेल्न नि मजा आउँछ नि यो गाइज है। मलाई मेरो ओपिनियनमा चाहिँ मलाई त्यस्तो लाग्छ। But as we can see एफएसको squad र क्लाउडको दुइटै स्क्वाडलाई चाहिँ जोनभित्र जानुहुन्छ। यहाँ माफियाको स्क्वाडलाई पनि I think they already in the zone, they are holding the bottom left साइडको चाहिँ होल्ड गरिरहनु भएको छ। केजिजीको स्क्वाड, सरी टिएसको स्क्वाडसँग engage, they trying to engage with team is one रहेको छ माफियाको स्क्वाडको लागि। माफिया तेरो दाजु होल्डिङ M24 है, I think with 4x scope in it. जिटिएलको स्क्वाडलाई देख्नु they are fighting है, अघिदेखि फाइट परिरहेको छ, बट सबैले चाहिँ आफ्नो जोन होल्ड गरिरहनु भएको छ। 19को स्क्वाड पनि एज I said before है, they are also in this ruins, सबले आफ्नो इलाका होल्ड गरिरहनु भएको छ, बट चाहिँ गाह्रो चाहिँ अवस्था चाहिँ कसैले कसैलाई पुस गर्न सक्नुभएको छैन, किनभने this is a bad situation है। But the first team, I think in my opinion, the first team to के अरे push other squad is gonna be at risk, because चाकमा धेरै गोली खाने ऊ छ, के भन्छ त्यसलाई, प्रोभाबिलिटी एकदमै हाई छ। राइनेक्सको चाहिँ दारी OP is the last man standing है। I think रेक्वेमहरूले चाहिँ अलरेडी स्पट पनि गरिसक्नु भएको छ his movement, cause he's I think moving a bit too hard है, because रेक्वेमको चाहिँ अलिकति नजिकै आउनुभएको छ। फोर एसकेको देख्न सक्छ, फोर एसकेको गड विदाउट हेलमेट हरियो टाउको। अब फोर एसकेको चाहिँ सायद अल the team members एकदमै लाइक ड्यामेज खाएर बसिसक्नु भएको अवस्था छ, किनभने अघिदेखि नक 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 हुनुभएको छ। यहाँ ओपिएम र लाखे कसलाई हानिराख्नु भएको छ ओपिएम गाइजहरूले, ब्लास्ट ओपिएम चाहिँ नक गर्नुभएको छ, सायद एफएससँग इन्गेज गर्नु खोज्नुभएको छ। एफएसको होल स्क्वाड हुनुहुन्छ। यस ओपिएमले चाहिँ एफएसलाई चाहिँ गन सर्ट्सहरू दिइराख्नु भएको रहेछ। अरू चाहिँ कहाँ छ? अरू चाहिँ यता टिएस र क्लाउडको फाइट पर्न लाइक एकदमै नजदिकी फाइट छ। Team number 11 maybe joining Mafia, team number Mafia, sorry, team Mafia maybe joining the battle as well. FS र ओ, so as we can see in the map है, एकदमै यो I think still गर्नुपर्छ। अब चाहिँ एकदमै गहिरो, एकदमै डिप फाइट पर्ला जस्तो छ है यहाँ रुइन्समा, because एकदमै मोस्ट अफ the ऊ चाहिँ एकदमै एसएप मुभ गर्नुपर्ने हुनेछ। अच्छा, अब चाहिँ मजा आउनु भयो। I think यही मेरो विचारमा चाहिँ यो जुन चाहिँ अघिदेखि होल्ड गरिरहेको छ नि, उनीहरूले चाहिँ एकदम चिकन डिनर खाने एकदम हाई प्रोभाबिलिटी छ, because they are already holding a zone है। The new ones coming, new वान्सहरू चाहिँ एकदमै घाटामा हुने सिचुएसन छ, because धेरै स्क्वाडहरूले चाहिँ अलरेडी च्यापिसक्नु भएको अवस्था छ। यहाँ एफएस र ओपिएमको squad, OPM is trying to move है, अलरेडी मुभ गर्न खोजिराख्नु भएको छ। रेक्वेमको स्टिल राइनेक्सको दारी ओपीलाई टार्गेट गर्नुभएको छ। राइनेक्स is I think play जोनले नै खाएर मर्ने विचार गर्नुभएको अवस्था थियो। एफएस र अर्को ओपिएमको लागि ढालिदिनु भएको त अघिदेखि इन्गेज भइरहेको थियो फोर एसकेको। So this is this fight. ए अब चाहिँ यो अति नै सानो जोन भइसकेको छ, जुम इन गर्दा पनि जुम इनै भएको छैन, but we still have 40 players left है। अब चाहिँ जोनमा जान चाहिँ अलिकति एकदमै गाह्रो भएको सिचुएसन जस्तो देख्छु म।
रेक्वियम एसलाई देख्न सक्छु। They also have to move from the water city, but 4S, I think 4SK र एफएसकोबाट चाहिँ एकदमै गन सर्ट्स आउने लाइक प्रोभाबिलिटी एकदमै हाई, चान्सेसहरू एकदमै हाई छ। युजिआरको चाहिँ के हो यार, what a rotation यार, what a rotation. यहाँ जोसबाट यहाँ मुनि पुगिसक्नु भएको थियो, फेरि माथि आएर मान्नै पर्छ रोटेसनलाई चाहिँ, रोटेसन किङ भन्नुपर्ने हो क्या अब एनजिसीको लागि है। म चाहिँ तर माइन्ड नमानिदिनु होला है, मैले जे पनि लाइक हचहचमा बोलिदिरहेको हुन्छु, कसैलाई नराम्रो चाहिँ भन्नु खोजेको होइन मैले, के यसो म चाहिँ मजाक ठट्टा गर्नु खोजिदिएको नि गाइस है। ध्वस्तै हान्नुपर्छ है गाइस, ध्वस्तै। इवानको र रेक्वियमको स्क्वाडलाई चाहिँ they have to move inside the zone ASAP है। रेक्वियमको चाहिँ अलिकति मुभिङ गर्नुपर्छ। मेरो अब चाहिँ मेरै रेन्डर हुन थाल्यो है गाइस, यहाँ खेलिरहेको मान्छेहरूको चाहिँ कस्तो भएको होला क्या। I could just imagine है, I could just imagine the scenario of the players inside है, because है म स्पेक्टेट गर्नेको चाहिँ यहाँ रेन्डर हुन थालिसक्यो है, अलिकति ब्लर हुन थालिसक्यो मेरो फोनले नभएर। आइवाइएफको चाहिँ एकदमै रियली ट्रबल है, एकदम ट्रबलमा देख्न गइरहेको छ फोएसको नेमेसिसहरूकोबाटदेखि लिएर सबैको स्क्वाड। ओ my God, GG guys, यो हो नि त रुम भनेको। रेक्वियमको स्क्वाड हुनुहुन्छ team number 12, they have already entered the zone, but पछाडिबाट सायद फायरिङको एकदमै हाई चान्सेस छ। फोएसको, फोएसके छ क्लाउड सिल्भर, क्लाउड सिल्भर चाहिँ एकदमै, क्लाउडको स्क्वाड चाहिँ एकदमै रिस्कीमा हुन्छ, कज if यो जोनभित्र नि छिर्न सक्नु भएन भने एकदमै ऊ छ, काट्छ। ओ जी जी, के हो जोनले त भप्पाले दियो त्यो यार। फाइनली है, फाइनली अघिको स्क्वाडको अघि सुरुदेखि रुइन्समा जो जसले रुल गरिरहनु भएको थियो है, त्यहाँ तिनीहरू अब त्यो स्क्वाडहरू चाहिँ मुभ गर्नुपर्ने अवस्था आएको छ। अब चाहिँ लिटरली अब चाहिँ एकदमै हाई चान्सेस छ। अब चाहिँ जोन के अरे उहरू चाहिँ एकदमै सिफ्ट हुनुपर्ने अवस्था देख्न सक्छौँ हामीले। फोएसको गड फायरिङ एकदमै अब आइवाइएफको चाहिँ सायद एकदमै अब जोनमा आउनु चाहिँ एकदमै गाह्रो हुनुपर्ने सिचुएसन आइसकेको छ, कज सबैको एचपी चाहिँ 1 1 एचपी बाँकी रहेछ। आइवाइएफको सायद टु प्लेयर्सको, मेबी टु प्लेयर्सको हुन पनि सक्छ, बट एकदमै लाइक हाई चान्सेस आइवाइएफको। एफएसको चाहिँ अलरेडी 3 किल्स है, अघि 0 किल्स थियो, 3 किल्स निकाल्न सक्छ। जिजी गेम प्ले। केजिजीको स्क्वाड देख्न सक्छु। ओ my God, कसो देखाउनु होला अब त। त्यो जी टुवेल्भको चाहिँ हाई ग्राउन्ड लिएर ओफ्टोको लागि चाहिँ हानिराख्नु भएको छ। ओफ्टोको चाहिँ अलिकति बिचमा खाँदी खाँदेर बसी बसी खाँदिनु भएको थियो। They still manage to survive somehow till now, but कतिसम्म भन्ने कुरो हो क्या। फोएसकेको स्क्वाड, ओहो, they are trying to move inside the zone. फोएसकेको squad पनि सायद मुभ गर्नुपर्ने अवस्था छ। यहाँ देख्न सक्छौँ नेमेसिसहरू चाहिँ ओहो, दे अलिकति भित्र सायद अलिकति सजिलै हुनेछ फोएसकोलाई, किनभने they have cover कभर भनौँ न। सेटनहरूको चाहिँ जी टुवेल्भको स्क्वाडलाई पनि अलिकति, ओ they are engaging with अब आइवाइएफ स्क्वाड है। आइवाइएफको नाइस डिसिजन गाइज है, एकदम राम्रो डिसिजन हो पुस गर्नु, because John आइसकेको अवस्था छ। यहाँ सुजनलाई नकड आउट जिटिएलको अर्कोलाई छ जिटिएल, जी टुवेल्भले चाहिँ यहाँबाट बिदाई लिने अवस्था आएको छ। त्यहाँ कम्पाउन्ड राम्रो पाउन बट होल्ड गर्न सक्नु भएन। कार्टुन चाहिँ is gonna be finished है, फिनिस्ड बाई एफएस को बुद्धि। जोन चाहिँ एकदमै सानो भइसकेको अवस्था छ। अब चाहिँ हाइटबाट देखाउनु पऱ्यो कि टिएसको मिस्टर शैलेश हुनुहुन्छ, टिएसएमको, टिएसको, ओहो टिएसको गाडी आएको छ केटुजी बाई केटुजी। अब चाहिँ यसरी देखाउनुपर्छ। So we have Requiem Ace is knocked out है, नकड आउट है। इन this situation रेक्वियमको बस चाहिँ अलिकति टाढा हुनुभएको अवस्था छ। आइवाइएफको फोएसके गड सायद फोएसकेको पनि लास्ट म्यान स्ट्यान्डिङ हुनुहुन्छ करेन्ट सिचुएसनमा। We still have 17 trying to reconnect.
किल दोस्, किल चोरी चोरी दोस्।
चोरी चोरी टिएसको चाहिँ, so as we can see here, रेक्वियमको बसले चाहिँ टिएसको दुईजनालाई जोनभित्र आउने बेला चाहिँ गड हानिदिनु भएको थियो। सो गोलाबारी नेटहरू सबै, this is the right time for each and every squad to use them. फोएसकेको God is also trying to move using smokes है। आइवाइएफकोले सायद अटिकिनले चाहिँ अलिकति गन सर्ट्सहरू उ गरेको देखाउँछ। यहाँ आइवाइएफको चाहिँ अलिकति फैलेको देख्न सक्छु, which can be a bad idea है। अलि लास्टमा चाहिँ अलिकति स्टिकिङ भएर खेल्यो भने चाहिँ अलिकति सजिलो हुन्छ, that's my opinion. रेक्वियमको boss is the last man standing. नेटहरू आइरहेको छ। एफएसको बुद्धिलाई हेरौँ, एफएस सरी एफएसको बुद्धि सरलाई हेरौँ है, यहाँ हेरौँ। सो आइवाइएफ बुगीम्यानले चाहिँ टिएसकोलाई नकआउट गरिदिनु भएको अवस्था छ। केजिजीको स्क्वाडले चाहिँ राम्रो I think cover पाइराख्नु भएको छ। सो they have, ओ एफएसको चाहिँ यताबाट आउनुभएको छ अवस्था है। रेक्वियमको बसले चाहिँ एकजनालाई, ओहो यहाँ लाइक एकैचोटि फाइट कसको देखाउने कि रेक्वियम बसको देखाउने कि अर्को देखाउने।
रेकमले चाहिँ यसो यस्तो हेरौँ, रेकम बस 4SK God पनि इङ्गेज हुनुपर्ने। ओ रेकमलाई चाहिँ एउटा सायद it can be advantage है आइएनएफको चाहिँ। ओ कता देखाउने कता बोल्ने, केजिजी बुजनले चाहिँ अर्कोलाई नकआउट गर्नु चाहिँ कि एफएस केजिजीले एफएस अर्कोलाई आर्मरलाई कि एफएस बुद्धिले केजिजीको लागि। सो केजिजीको लास्ट म्याचमा सो चाहिँ ओहो एफएसले चाहिँ केजिजीलाई स्क्वाड वाइप गरिदिनु भएको अवस्था रेकम बस र 4SK। यहाँ चाहिँ 3v2v 1v1को सायद 3v 3v 1v1को सिचुएसन छ है। सायद एफएस र आइवाइएफको इङ्गेज भयो भने चाहिँ एकदमै लाइक मजा। ओ रेक्विमको बस is clear out.
Nice kills.
Nice kills है, जिजी गाइस, रेक्विमको चाहिँ जिजी गाइस। सो आइवाइएफको 3 3 3v 3v1 पर्न गइरहेको छ, बट 4SK चाहिँ एज चाहिँ डाउन सिचुएसन, लाइक अलिकति डाउन सिचुएसन हुन्छ। यहाँ थर्ड पार्टी गर्ने प्रयास गर्नु भने चाहिँ 4SK can get the chicken dinner as well है। एफएसको चाहिँ एकजना नकड आउट, केजिजीको I think एकजना नकड आउट, नकड आउट हो कि होइन, एकदमै लो हेल्थमा हुनुहुन्छ। So FS Buddhi I think is also gonna get revive. यहाँ जोन चाहिँ ओ my God, अब त के भन्छ त्यसलाई, अब त भित्र पनि अब जुम नै गर्न नसक्ने सिचुएसन आइछ। 4SK God चाहिँ मुभमेन्ट नदिकन बस्नु भएको छ, अलिकति मुभमेन्ट दिन थाल्नुभयो। I think साम्पाङले चाहिँ स्पट गर्नु सक्नुहुन्छ होला सायद है। जोन चाहिँ एकदमै क्लोजिङ भएको छ, श्रिङ्किङ रहेर यो चाहिँ अब चाहिँ निभ्नै खोज्छ होला। So all the players have to get move inside the zone. आइओएफको अतिकिन चाहिँ बाहिरबाट, ओ my God है IOF. So LS is also gonna get knocked out है। यहाँ साम्पाङ हुनुहुन्छ, साम्पाङलाई नक्ड आउट गर्न सफल हुनुभयो भने 4SK गडले। यहाँ 4SK God हेरौँ है। ओ सेट, what के भयो, मैले त देख्नै सकिनँ त यार, कसले चिकन खायो? अन्त कसले चिकन खायो देख्नै पाएन, बट जिजी गेम है गाइस, जिजी गेम।
मेरो कुराकानी हुँदै भोलि पर्सि माया प्रीति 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 कुराकानी हुँदै भोलि पर्सि माया प्रीति। कुराकानी हुँदै भोलि पर्सि माया प्रीति।
छु सम्हालेर मुटु, तर भोलि कतै तिमीले चोरी लाने हो कि। भन मात्र तिमीलाई के चाहिन्छ, दिन्छु म सबै, तर छिया छिया मुटु मेरो नगरिदिनु है। तिमीलाई नै कुर्दा कुर्दै बित्ला।
Writing's not that easy, but Grammarly can help. This sentence is grammatically correct, but it's wordy and hard to read. It undermines the writer's message, and the word choice is bland. Grammarly's cutting-edge technology helps you craft compelling, understandable writing. Makes an impact on your reader. Much better. Are you ready to give it a try? Installation is simple and free. Visit Grammarly.com today.
To help you get the most from the post during these difficult times, we've set up 9 temporary facilities to help deliver the 2 million parcels we're currently processing every day. For more, visit AusPost online, and thank you for your patience.
मुस्कुराएर भन न मात्र गर्छु कुरा म चाहना तिम्रा लेखी लेखी पानाहरूमा सहारा तिम्रैले यो धड्कनलाई धड्कन बढाउँछ टाढा भए पनि मुटुले मुटुलाई बोलाउँछ। रात र दिन तिम्रै न्यानो त्यो अँगालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन। रात र दिन तिम्रै न्यानो त्यो अँगालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन। मुस्कुराएर भन्छु म पनि मनका कुरा छन् लजाएर नभाग न तिमी सुन न सुन चलिरहेछ यो जीवन। हाँसी खुसी रही आज नहुन्थ्यौ तिमी यो जीवनमा खाली खाली संसार। यो रात र दिन तिम्रै न्यानो त्यो अँगालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन। यो रात र दिन तिम्रै न्यानो त्यो अँगालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन। एक दुई दिनहरू मुस्कानलाई। मायामा परेछु म आज यो के भयो, छाया तिम्रै चाहन्छु जीवनमा मेरो। मायामा परेछु म आज यो के भयो, छाया तिम्रै चाहन्छु जीवनमा मेरो। केही को कुरा यो भेटेको उसलाई पोखरामा, आँखा मेरो अडिए उसको ती गुलाबी गालामा। हिँडे म नि पछि पछि भुले अब सब कुरा, मनमा मेरो खेल्छन् कुरा तर भन्न सक्छु र। सुस्तरी सुस्तरी हिँडे म उनकोतिर, गैरती आँखाले बढ्यो मेरो ढुकढुकी, ऊ पनि आइन् मतिर, सोधिन् मलाई यदि कहीँबाट चिनेको छु किन, रोकिन मैले आफूलाई भने साह्रै नै राम्रो तिम्रो मुहार देखेर, लाग्यो मिठो होला तिम्रो आवाज, मेरो साँझ बनाइदेऊ अब एक कप कफीको साथ, पुगेर त्यो कुनाको क्याफेमा गरौँ हामी कुराकानी खुलेर भुलेर सबै काम साम बस्छु तिमीलाई नै सुनेर। होइन होइन ढिलो भइरहेछ आज बरु अरू दिन आउँछु, गाउँला हामी सँगै सँगै गीत पनि भनी, आज नि छैन कोही कोही, आशामा बित्न थाल्यो जिन्दगी, राखेछु तिमीलाई मुटु माझमा आजको साँझ तिम्रो याद।
Good night.
खेल्ने मुन्सी के?
खेल्छौ?
के? इयरफोन बिग्रियो।
बिग्रियो कसरी?
एउटा कानको मात्र आवाज आउँछ। त्यही भएर अघिमा एउटा यता कान दुखेको थियो कि होइन, यता हालेर यतापट्टि हालेर युट्युब हेर्छु म, आवाजै आउँदैन यार, बिग्रेछ भने।
राम्रोसँग खेल न मुलाहरू, फर्स्टमै जान्छ मर्छ।
कस्तो कुरा गरेको, भर्खर झरे सबैजनाले एकेएम पायो भने पुक्कड म घरै खोजिसकेँ, डेजर्ट इगल पाएन, बचा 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 भनेर बचाउन जाँदा।
टन्ने स्क्वाड आएको थियो, चारवटा स्क्वाड आएको थियो।
हो।
रोजकमा।
गनै थिएन त, के गर्नु?
लास्ट छिटो ढल्यो क्या।
डेजर्ट इगलले हान्ने भएको थियो।
कुन गीत सुन्ने त अब? यो सुनौँ न त, पिकीको। त्यो टच न त ल्यापटप।
हाँसेको हेरिरहे सधैँभरि यसरी नै तिम्रो
आँखामा आँसु देखे। गीतलाई चाहिँ यहीँ पज। अब ब्रेक सक्यो मेरो पनि। अब चाहिँ फेरि welcome guys, welcome to Nepal Gaming Community presents Daily Scrims. Match number 2 रहेको छ। फर्स्टकोमा चाहिँ अलिकति मैले चिकन डिनर कसले खाएको, अलिकति कसले कति कति किल देखाउन पाएन। Maybe there was some kind of glitch something है। मैले चाहिँ गेम सकिने बित्तिकै ऊ भयो क्या, त्यो देखाउनै पाएन कि स्वाट्ट एकैचोटि मेन लबीमा आइहाल्यो। सो म्याच नम्बर 2 रहेको छ इराङ्गलको म्याप है, सरी, इराङ्गल भन्ने चाहिँ मिरामारको म्याप। We have 84 player चाहिँ अलिकति अघिको भन्दा अलिकति कम भएछ सायद। 10जना प्लेयर जति खाना खान जानुभयो होला मेबी है, मेबी चाहिँ यहाँ देख्न सक्छौँ we, but 84 is still a good number है। चाहिँ अघि फ्यु अफिसियल टिम नम्बर 1को चाहिँ मिस आउट हुनुभएको छ सायद है। एक्वाको स्क्वाड आउनुभएको भए सायद एक्वाको र एक्वाको नि मिस आउट हुनुभएको जस्तो छ सायद यहाँ। बट let's see है, मिरामारको म्यापमा चिकन डिनर कसले खान सक्नुभएको छ। मिरामारको म्याप चाहिँ अलिकति लामो भए पनि होइन, अलिकति इन्ट्रेस्टिङ हुनसक्छ, किनभने रिज रिजको फाइट हुन्छ। अघि जस्तो लाइक कभरको फाइट चाहिँ अलिकति हुन नसक्ला। सो जोन देख्न सक्छौँ, ठाडै उकालो है, ठाडै सिधा परेको छ। सो मेबी चाहिँ अलिकति लङ रेन्ज चाहिँ कस्तो हुने, अब मैले पनि अब प्रेडिक्सन चाहिँ लगाइ चाहिँ नहालौँ होला, बट स्टिल है हामी देख्न सक्छौँ राइनेक्सको चाहिँ चार सबभन्दा फर्स्ट चाहिँ ओफ्टो र राइनेक्सको स्क्वाड प्लेनबाट निक्लिनु भएको अवस्था देखिन्छ। तिमी हाँसेको चालैपा तिम्रो के नै छ र दोष। सो चाहिँ अलिकति बिगिनिङमा चाहिँ ओफ्टो र राइनेक्सको स्क्वाड, यता टर्मिनेटको स्क्वाड, टर्मिनेटको। सो अरूभन्दा नि पेकाडोमा चाहिँ आँट गरेर चाहिँ को झर्नु भएको छ, केजिजीको स्क्वाड चाहिँ पेकाडोमा आँट गरेर झर्नु भएको रहेछ। चाहिँ क्युएनएक्सको स्क्वाड पनि सेन्ट मार्टिन साइडतिर। So I think most of the squad चाहिँ राइट ह्यान्ड साइड प्रिफर गर्नुभएको छ, because that's lot of big area. यहाँ टर्मिनेटरको squad already engaging in the fight है with, I think it's kind of too early for to engage in a fight, but टर्मिनेटरको 002लाई चाहिँ एकदमै फिनिस पनि हानिदिनु भइसकेको छ। सो अपोनेन्टमा चाहिँ कुन चाहिँ स्क्वाड हुनुहुन्छ? अपोनेन्टमा चाहिँ डिडब्लुको स्क्वाड हुनुहुन्छ। डिडब्लु स्क्वाडको पिओले चाहिँ एक किल पनि हानिसक्नु भएको छ। झर्ने बित्तिकै सायद गन पाइहाल्नु भएको अवस्था थियो होला। सो अब चाहिँ टिम नम्बर 22 अलिकति ब्याक अफ हुनु खोजिरहनु भएको छ, because they have no proper gun or no proper loot until now. Oh my god, के हो जोन यार! ओ भाइ मारो, भाइ मारो, के हो यो जोन? ओपी जोन परिदिएको छ है। फर्दर लेफ्ट साइडपट्टि जानुभएकोलाई चाहिँ टोटली डिसएडभान्टेज परिरहेको छ यहाँ, because zone as we can see एकदमै अप्पर राइट ह्यान्ड साइडमा पर्न गएको छ। मोस्ट है 50% चाहिँ छँदै छैनन् क्या। मेरो फोन आयो यार।
तिमी कोरोनाले बिजोग बनायो गाइज है। यस्तो यस्तो जिन्दगी होइन, दुःखै दुःखको जिन्दगी। I hope. ओहो।
हातले हान त्यसले म्याच चिकन बट म्याच। ओइ बट ओइ खेल्न आउन तेरो साथीले म्याच।
ओ सयन म्या मुख हान्ने नै त्यहाँ। सयन मुला। यो सयन मुलाको साग एलीलाई भनिदिउँ।
के भइरह्यो यहाँ?
ओ सयन किन बोल्दैन?
Okay, back again to streaming है गाइज। यहाँ अलिकति मुख छाडाछाड परेको थियो। सो एक्ज्याक्टली आइडेन्टिफाई पनि गरिदिइसकेको छ होला सायद एनिमीले यहाँ आइको। सो अलिकति चाहिँ एज we can C है, लेफ्ट ह्यान्ड साइडपट्टिको most of the players has to go inside the zone ASAP. धेरै जस्तो स्क्वाडहरूलाई चाहिँ still they have to make inside the zone. यहाँ कसको ओहो कि 4SK निश्चलले चाहिँ 4S को स्क्वाडले चाहिँ यहाँ QNX को चिल्केलाई नक एन्ड फिनिस गरिदिएको सिचुएसन छ। So only two players left alive from QNX squad है। टिम QNX को बनाउनु हुन्छ, त्यो गाडी लिएर अलिकति भाग्ने सिचुएसन देखाइरहनु भएको छ। बट QNX Tamang चाहिँ टावरबाट भ्यू एङ्गल पोइन्ट लिएर बसिराख्नु भएको अवस्था छ। एन्ड अरू फाइटरहरू चाहिँ कता पऱ्यो? अरू फाइटर चाहिँ सायद कतै पनि परेको देखिँदैन करेन्ट सिचुएसनमा। तिम्रो एफएसको अझै पनि बाँकी छ। एफएसको स्याम स्टिल रिमेनिङ रहेछ है। तिनजनालाई चाहिँ सायद QNX कोले फिनिसै गरिदिनु भइसकेको थियो। QNX को चाहिँ एफएसको चाहिँ स्याम चाहिँ अलिकति टाढा हुनुहुँदो रहेछ from the where they landed भनौँ न है, ग्रेभयार्डमा ल्यान्ड गर्नुभएको थियो। फर्स्टको सायद गन सर्चहरू थाहा पाउनु भएर चाहिँ उ गर्नुभएको थियो होला। यहाँ QNX तामाङलाई देख्न सक्छौँ हामी। स्पेक्टेट गरौँ यहाँ QNX Tamang is very low on his health, bandage बाँध्दै हुनुहुन्छ। सायद 4SK को गड अथवा नेमेसिसले स्पट गर्ने धेरै चान्सेसहरू छ। So he is full healed up है, टु M416 लिएर बस्नुभएको अवस्था छ। अरू चाहिँ E1 को जेनन अलिकति नजिक हुनुहुन्छ। एन्ड then को हुनुहुन्छ नजिक? 4SK को नेमेसिस र QNX को फाइट परिरहेको छ। एफएस स्याम हुनुहुन्छ यहाँ। तिमीलाई के भनौँ म? 4SK कार्टुनले चाहिँ ओ माई गड, QNX बनानालाई नक आउट गर्नुभएको छ। 4SK nemesis अलिकति एग्रेसिभ मोड है, पावर रेन्जर पावर अफ भन्ने एग्रेसिभ मोड छ। QNX I think Banana is gonna be finished है by 4SK Cartoon. So QNX Tamang is the last man alive from QNX squad. QNX को स्क्वाडले चाहिँ आज सायद अर्ली एक्जिट गर्नुपर्ने अवस्था छ दुइटै उमा गेममा। बट कति बोलेको हौ, I am doing the online stream guys, so कसैले पनि चाँडो गरेर चाहिँ नबोलिदिनु होला। सो टर्मिनेटरको स्क्वाड, ओफ्टोको स्क्वाड चाहिँ टर्मिनेटर, ओफ्टो र जी राइनेक्सको squad. So most of the squad चाहिँ ड्र अलिकति ड्यामेज लिँदै है जोनभित्र आउनु चाहिँ सक्सेसफुल हुनुभएको छ। रेडको स्क्वाडको फाइनली फाइट परेको छ फेरि। रेडको चाहिँ ओ सायद पन्चिङ हानिराख्नु भएको छ I think. मैले देखाएँ।
मुलाहरू एकजना मात्रै बाँकी हो, अझै क्याम्प गर्छस् रस हान्न आएर मात्र चुप।
देखाएन यहाँ फाइट गरेको देख्न सक्छ हामीले। 4SK God है, एकजना मात्र बाँकी छ। This is definitely QNX squad. ओहो, so QNX Tamang is
खायो भन्दैछु।
QNX is finished and is again the first squad to be wiped out from the game.
हाल्नु पाउन्न है त्यसरी।
So है यहाँ चाहिँ क्लाउडले चाहिँ निकै
सयन मुलाको साग।
क्लाउड र ओहो धेरै टाढा चाहिँ फाइट पर्न गइरहेको छ क्लाउड र FON को स्क्वाड।
कन्करको फ्रेम हटाइदिएँ मुजी तिमीहरू।
यहाँ चाहिँ अलिकति एज we can C कन्ट्रोभर्सीहरू चलिरहेको सिचुएसन छ यहाँ एउटा दुईवटा स्क्वाड बिचमा।
ताइना तुइको मुजीहरू क्याम्प गरेर कन्करर पुग्यो छिक्नेहरू।
I don't know guys what to do है। अब चाहिँ के गर्ने है यस्तो छाडाछाड चाहिँ। I think management has to take action for this है।
म त स्ट्रिम मात्र गरिदिने, रमाइलो गरिदिने, तर एट the and यस्तो कुराहरू त भइहाल्छ नि। क्लाउडको डेभिडलाई नकड आउट बाई एफओएनको है, कट्टु चोरहरूको स्क्वाड हुनुहुन्छ यहाँ। क्लाउडको दुईजना नकड आउट, Suyan is the last man standing. यति टाढा आयो तैपनि स्क्वाड रहेछ भनिराख्नु भयो होला सायद नकड आउट प्लेयर्सहरूले चाहिँ। एन्ड क्लाउड चाहिँ यहाँ second, I think the second group to be exit, to have to get the exit है। केजिजीको फाइट परेको छ। केजिजी अभिमास is knocked out. टिएसको एकजना फेरि नकड आउट, पछाडिबाट गन सट। ओहो, टिएसको एकजना पछाडि पनि हुनुहुँदो रहेछ। के यो म्युजिका ब्रो कि के हो यो नाम पनि? टिएसको म्युजिका ब्रो चाहिँ पछाडि हुनुहुन्छ, सरी। टिएसको अलरेडी रिभाइभ पनि हुनु भइसकेको छ। मर्सी वाज अलिकति नकडाउन हुनु, सायद मर्सी नकडाउन भएको थियो, रिभाइभ पनि भयो, रिभाइभ र हेल्थ पनि बाँधिसक्नु भएको अवस्था छ। अलिकति केजिजी चाहिँ बिचमा अलिकति गाह्रो सिचुएसन, गौरव स्मोक हान्दा हान्दै नक है। I think KGG is pinch, एकदम पिन्च डाउन हुनुभएको अवस्था छ। त्यो म्युजिका ब्रोले चाहिँ मिठो फ्ल्याङ्क हान्नुभयो नि यो सिचुएसनमा, अलिकति दामी किल आउने है। I think KGG स्क्वाडलाई चाहिँ एकदम रिस्कमा छ। I think they are gonna get wiped out है। यसो झट्टै हेर्दा चाहिँ जेनस ओपिएम हुनुहुन्छ, जेनस ओपिएम पनि जसलाई देखाइ त्यही नक हुनुहुन्छ त। वाइ यार guys, Lucky Opium is the last man alive from squad. सायद चाहिँ यहाँबाट एक्जिट दिनुपर्ने हुनेछ। यहाँ केजिजीको अभिमास अघिदेखि नकड आउट भइरहनु भएको थियो। के हो, टिएसको म्युजिक अब 1 एचपीमा बाँकी हुनुहुन्छ, लिटरली 1 एचपीमा बाँकी हुनुहुन्थ्यो है। तर अहिले चाहिँ ओ my God, केजिजी भिजन चाहिँ last man alive from KGG squad, एकदमै पिन्च्ड आउट सिचुएसनमा छ। I think चाहिँ यहाँ चाहिँ केजिजीले बाई बाई भन्नुपर्ने अवस्था छ है। एङ्गल पाउनुहुन्छ कि हुन्न भन्ने कुरो हो। अभिमास फेरि रिभाइभ हुनुभएको छ, स्मोक आउट गर्नुहुन्छ सायद, यहाँ अलिकति स्मोक आउट गरिदिइहाल्नुहुन्छ होला है अलिकति। ओ my God, अभिमास फेरि नकड आउट। I think KGG चाहिँ यहाँबाट कहाँबाट स्पट अन गरिरहनु भएको छ केजिजी? ओहो, सो टिएसले चाहिँ केजिजी वाइप आउट आउनु भइसकेको छ। त्यो लाइभ स्ट्रिम आउनु भएन गाइस, वाइप आउट भएको त्यति गेमै त होइन गाइस, वाइप आउट हुन्छ अहिले, वाइप हानिन्छ, चिन्तै भएन नि। रेक्टकोले चाहिँ MK47 पड्काइराख्नु भएको छ टुवर्ड्स एलएसको स्क्वाडलाई है, एलएसको स्क्वाडलाई पड्काइराख्नु भएको छ। ओ पड्काइराख्नु त फ्याट्टै हान्थ्यो अब रेक्टको साइकल ब्रदरलाई। So as we can see the zone है, आम्मा कसम अझै माथि माथि सिफ्ट भइरहेछ, राइट ह्यान्ड साइडको अझै माथि माथि सिफ्ट भइरहेछ है। सो यता डाउन साइडपट्टि झर्नुभएको टिमहरू चाहिँ है एकदमै माथि जानुपर्ने, एकदमै like they had to move एकदमै माथि क्या है। अब सायद यो डाँडा एरिया चाहिँ कसले क्याप्चर गर्नुभयो भने एकदमै फाइदा हुन्छ, किनभने I think the move zone चाहिँ अझै यता सिफ्ट हुनेवालामा छ है, बट who knows है, प्रेडिक्सन हो। यहाँ रेक्टको लुफीलाई पनि ओहो ओपिएम स्क्वाडले मिठो हानिराख्नु भएको छ है, तर बट ओपिएमलाई पनि फिनिस हानिदिनु भयो। रेक्टकोले चाहिँ लाइक अघि MK47, MK14 पड्काइराख्नु भएको थियो, बट मिठो M24 हानेर ढालिदिनु भएको थियो हाम्रो रेक्टको साइकललाई। सो मिन वाइल अदर फाइट्सहरू चाहिँ कहाँ कहाँ पर्छ होला? अदर फाइट्सहरू चाहिँ कहाँ पर्छ होला गाइस है? यहाँ इवान र जेन, इवानको स्क्वाड र एक्वाको स्क्वाड, 4SK र एनएक्सको स्क्वाड चाहिँ एकदमै क्लोज इन। सायद अमङ the four teams वानको चाहिँ अफकोर्स डेफिनेटली फाइट पर्न सक्छ। यहाँ 4SKको गड है, अलरेडी विथ टिम किल्स 4 चाहिँ कसलाई देख्नुभएको छ? प्याट्टा प्याट्टा हानिराख्नु भएको छ। इवान जेनन सायद मेबी इवानको स्क्वाडसँग इन्गेज गर्न खोजिराख्नु भएको छ। एलएसको फ्युरी सर, वाट्सअप फ्युरी सर, आज पनि देखा पर्नुभयो त गाइज। फ्युरी सर है, फ्युरी सर चाहिँ भनिदिउँ एकदमै एग्रेसिभ प्लेयर हुनुहुन्छ हाम्रो फ्युरी सर एलएसको है, एकदमै हाई किल्स गरिराख्नुहुन्थ्यो, but today he still has got 0 kills. यहाँ माथि रेक्टको स्क्वाडलाई स्पट आउट गरिसक्नु भएको छ। यहाँ रेक्टको लुफीलाई पनि स्पट आउट गर्नुभएको छ। यहाँ आइवाइएफको पनि इन्गेज भइसकेको छ, सायद ओफ्टो स्क्वाडसँग रहेछ। ओहो, यहाँ ओफ्टो बुद्ध चाहिँ सायद 2v1 situation पर्नुभएको थियो। I think is knocked out and finished out from the game. यो नक एन्ड फिनिस चाहिँ हरेक सिचुएसनमा गर्नु इम्पोर्टेन्ट छैन जस्तो लाग्छ मलाई गाइस, किनभने एकदमै गाह्रो सिचुएसन छ आइवाइएफको लागि नि, एकदम 1 एचपी छ। ऱ्याग्नर ब्रोले सकेसम्म एकदमै फास्ट पुस हानिदिनु भयो भने चाहिँ ओ मिठो मिठो नेड है, मिठो नेड भाइ। सो आइओएफको आइएफके आइवाइएफको पनि यहीँबाट बिदाई दिनुपर्ने हुनेछ। मैले भन्दै थिएँ, oh my God, what is wrong with this zone यार, एकदमै है ओपन स्पेस, रिचेज रिजेज रिजेज, माउन्टेन चाहिँ माउन्टेन चाहिँ। I think दुईवटा स्क्वाड मात्र के, लिटरली दुईवटा स्क्वाड मात्र चाहिँ जोनभित्र छन् कि है। I think माफियाको लागि पनि भित्र जान त केही प्रब्लम त हुँदैन, but for the rest of the squad चाहिँ एकदमै गाह्रो हुनेवाला छ, because 48 still alive छन् है, एन्ड the John is बेसरी माथि नै के। I think जोनबाट धेरैजना चाहिँ अब यहाँ मर्नु हुने अवस्था आउँछ। एलएस र एलएस रेक्टको अझै पनि फाइट पर्दैछ, अघिदेखि फाइट पर्दै थियो है। रेक्टको स्क्वाडले चाहिँ बिचमा पारिसकेको छ एलएसले। सो मुभ अन गर्न एकदमै गाह्रो हुन्छ, but guys, seriously, guys have to move inside the zone ASAP, किनभने जोन एकदमै टाढा परेको छ and a lot of teams are gonna gatekeep you guys है। अलिकति फाइट छोडेर if ASAP move गर्नु सक्नुभयो भने राम्रो, बट प्रोभाबिलिटी एकदमै लो छ। राइनेक्सको स्क्वाड यहाँ फाइट परिरहेको छ, स्टिल 0 किल्स। राइनेक्सकोले चाहिँ अलिकति लाइक अघि पनि एकदमै स्लपी गेम प्ले देखाउनु भएको थियो कि है, अलिकति इम्प्रुभ गर्नु पऱ्यो गाइस, अलिकति एग्रेसिभनेस, अलिकति किल निकाल्नु पनि खोज्नु पऱ्यो नि होइन। एट the and है, this is a practice है, हार जित भन्ने कुरो त्यस्तै हो, गेममा अभियसली भइहाल्छ, अलिकति गेम इम्प्रुभ गर्ने हो। That's why Nepal gaming community is solid, Nepal gaming कम्युनिटीको daily scrims is there है। टिएसको मर्सी एकदमै लो एचपीमा हुनुहुन्थ्यो, अहिले चाहिँ फेरि फुल एचपी गरेर फुल ड्रिङ्क्स फ्रिङ्क्स खाएर एकदमै उ पनि गरिसक्नु भएको छ। रेक्टको चाहिँ फेरि ओहो, they are smoking है, स्मोकिङ। I think aqua र यता माफियाको पर्न आँटिछ नि त, एक्वाको गाडी चाहिँ फुट्न आँटिसकेको छ। एन्ड फुट्न आँटिसक्यो भने त फुट्यो भने। सो एक्वाको चाहिँ एकजना is knocked and finish by माफियाको मिठो स्प्रे आएको थियो। एलएस फ्युरी सरले रेक्टकोलाई अर्कोलाई नक आउट गर्नु सफल। They are still fighting है, they are still fighting है। एलएस र रेक्टको स्क्वाड चाहिँ स्टिल फाइटिङ है, because only 12 seconds left है, but they have to get inside the zone ASAP. राइनेक्सको स्क्वाडको fight परिरहेको थियो अघि। I think राइनेक्सकोले चाहिँ एकजनालाई टिम नम्बर 17लाई चाहिँ खाइसक्यो पनि गरिसकेको छ। रेक्टकोलाई चाहिँ सायद पुस आएको छ एलएसको स्क्वाडबाट। एलएसको चाहिँ सायद that's it, I think that's it for LS squad चाहिँ नक एन्ड फिनिसै गरिदिनु भएको छ सायद रेक्टको स्क्वाडले, but they have to move inside the zone as well. Zone चाहिँ निकै टाढा भएकोले सायद I have to say that's it for रेक्टको squad है, किनभने यो जोन पछि पनि एकदमै हाई ड्यामेज दिन्छ सायद जोनले। माफियाको चाहिँ I think two mans, two person, two squads are flanking from behind them. My डेले चाहिँ यसो mafia has successfully squad wipe डिडब्लुको squad होइन, एक्वाको साइड स्क्वाड हो सायद, सरी सरी, डिडब्लुको त अझै ऊ छ नि, वाइल्ड यङ एन्ड फ्री नै छ नि होइन। Squad is still alive guys. So 300 ब्लेजले चाहिँ 300 ब्लेज, ओहो राइनेक्सको स्क्वाडलाई चाहिँ सायद जताततैबाट वान सर्ट्स आइरहेको देख्न सक्छौँ। झोले पाँडे, झोले पाँडे दारी ओपी पुकु ओपी चाहिँ I think Puku OP is the last man alive from केटुजीले चाहिँ मिठो पिन्च आउट गरिदिनु भएको अवस्था छ। I think यो स्प्रे कनेक्ट भयो भने चाहिँ सायद there's some hope, but I think Puku OP चाहिँ फल ब्याक गरेको राम्रो हुनसक्छ यो कन्डिसनमा, बट सायद अलिकति गाह्रै पर्छ होला सायद, किनभने ओपन स्पेस छ। So as we can see अब जोन चाहिँ अझै अप्पर एन्ड साइडमा सिफ्ट भइरहेको छ क्या। ओफ्टोको स्क्वाडलाई देख्नु सक्छौँ विथ टिम किल्स 3 है। I think they are aiming towards someone, but they have to get inside the zone. हामी जोनमा देख्न सक्छौँ ओन्ली टर्मिनेटर एन्ड एफओएनको स्क्वाड मात्र जोनभित्र हुनुहुन्छ। I think and they are engaging for some compounds maybe. यहाँ टिम नम्बर 20 टर्मिनेटरको I think two man alive, two man मात्र अलाइभ भएको छ। टु म्यान चाहिँ फर्स्टमै सायद नक एन्ड फिनिस हुनु भइसकेको थियो। सो यहाँ फाइट पर्ने देखिरहेको छ हामी, ओपिएम एफओएन सिनिगामी। सो टर्मिनेटर O4लाई चाहिँ नकआउट गर्न सफल बाई एफओएन ऋषभ। सो 07 चाहिँ लास्ट म्यान अलाइभ है, एन्ड एफओएनकोबाट पुस आएको छ। I think कट्टु चोरको मिठो एग्रेसन देखाउँदै हुनुहुन्छ है। कट्टु चोरले चाहिँ, कट्टु चोरको स्क्वाड पनि अलिकति एग्रेसनमा चाहिँ अलिकति राम्रै हुनुहुन्छ। Terminator 07 is fleeing from the fight. यहाँ एजिआरको फाइनली I think एजिआरको पनि फाइट देख्न गइरहेको छ। एजिआर चाहिँ अघि चाहिँ एकदमै मिठो, के भन्छ त्यसलाई, रोटेसनमा चाहिँ एकदम सक्सेसफुल हुनुभएको थियो, त्यहीबाट चिनेको थिएँ मैले। सो एजिआर पनि I think aiming towards एफओएनको स्क्वाडमाथि है। यहाँ एसकेएस प्रहार गरिदिनुहुन्छ, बट एउटा सट पनि कनेक्ट भएन। सो धेरै जसो स्क्वाडलाई चाहिँ मुभ गर्नुपर्ने हुनेछ। रेक्टको स्क्वाडलाई चाहिँ अघि कहाँ जानुभयो रेक्टको स्क्वाड?
रेक्टको स्क्वाड चाहिँ जोनमा चाहिँ भर्खर आइपुग्नु, but they have to move, still move, only got 30 seconds है। अलिकति पिन्च डाउन हुनुभएको छ। सो लाइक यो जति पनि स्क्वाड देख्न सक्छौँ अन this side, जहारको स्क्वाडले चाहिँ एस्याप मुभ गर्नुपर्ने हुनेछ, because a lot of, म फेरि पनि भन्छु, अ लट अफ चाहिँ गेट किपिङ गर्ने सिचुएसनमा हुन्छ। टिएसको टीले टिइएसलाई, ओहो, रेक्टकोले टिएसलाई, ओहो, यहाँ त fight fight, sorry यार, missed out guys यार, मिस्ड आउट this fight है। सो रेक्टको स्क्वाडलाई पनि एकदमै भित्र जानुपर्ने हुन्छ, बट the गाडी चाहिँ देख्न सक्छ फुट्ने आँटेको अवस्था छ। लट अफ मेडकिट, ब्यान्डेज चाहिने अवस्था छ। ओहो, ब्यान्डेज बाँधेर, so he does not have any medkit है गाइज। सो यसमा चाहिँ निकै गाह्रो पर्न सक्छ। Will they be able to get inside the zone? एकदमै अग्लो रिज छ। एज we know, मिरामारको नै म्याप नै तनावै तनावको म्याप हो। DW Sandeep is knocked down as well from DW squad. DW को PO त्यो पनि knocked out. So Victor is the last man standing. I think this is it for DW squad है। E1 कोले एकदमै मिठो ओपी गेम प्ले खेलिराख्नु भएको अवस्था छ, बट यहाँ E1लाई पनि मिठो, I think E1को कसलाई, रेक्टको साइकोले फायरिङ दिइराख्नु भएको छ। फुटेको गाडी लिएर जाने अवस्था सिचुएसन आइरहेको छ, बट ल लुटिहालौँ न त भनेर पनि के सोच्नु भएको होला। So we only have 21 players left है। जोन चाहिँ एकदमै ठुलो छ स्टिल, बट चाहिँ I think अलिकति जोनको ड्यामेज, अब यो जोनभित्र पस्ने भने चाहिँ डेफिनेटली 100% चाहिँ धेरै मान्छेहरू चाहिँ हुन्छ। रेक्टको साइकोलाई स्पट अन गर्नुभएको छ। ओ, 1 एचपीमा बाँकी पनि बाँकी राखिदिनु भएको छ 1 एचपीमै। बट I think जेनन ब्रोलाई पनि जोनभित्र सिफ्ट हुनुपर्ने एकदमै आवश्यक छ। प्ले जोनले रेक्ट साइको जानुभएको छ। रेक्ट ऱ्याग्नोरलाई पनि नकआउट भयो। So only two, I think two players are left from रेक्टको squad पनि। फोएसको चाहिँ I think F1को चाहिँ F1 are the only one who is inside the zone currently. एजिआरको स्क्वाडलाई अलिकति जोनमा आउन गाह्रो बनाइराख्नु भएको छ F1 स्क्वाडले। सो रेक्ट स्क्वाड, रेक्ट साइको चाहिँ जोनले नै नक एन्ड फिनिस हुनु भइसकेको छ। सो एकदमै सानो, अब यो पछि एकदमै सानो हुन्छ। ओ, मिठो मिठो M16 by Prahar by E2 AGR, insane by F1 Shinigami है। सो मिठो मिठो हान्नुभएको थियो, लाइभ स्क्रिनमा देख्न सक्छौँ। रेग्नारक चाहिँ ऊ के हो, रेक्टलाई चाहिँ के हो, जोनभित्र आउनु सक्नु भएन। सो I think नेडले नै सुसाइड गर्नुभएको अवस्था छ। We only have 18 players left है। Let's see who's gonna get the chicken dinner. यो चाहिँ अलिकति लाइक उनै त्यस्तो भएर होला, जोन नै त्यस्तो भएर होला सायद। मोस्ट अफ the players चाहिँ सायद अलरेडी क्लान्स चाहिँ स्क्वाडहरू चाहिँ अलरेडी नक एन्ड फिनिस हुनु भइसकेको छ। यो टोना त्यो सरी डेली स्क्रिमबाट बाहिर भइसकेको छ, because the Zone चाहिँ एकदमै ओपनमा छ है। Those who take the higher ridge is gonna get a lot of advantage यो सिचुएसनमा। जेननको देख्न सक्छ, जेननले E1को जेनन गाइजहरूले चाहिँ E1को स्क्वाडले चाहिँ मिठो हानिराख्नु भएको थियो। रेक्टको स्क्वाडले third party, third party, third party गरिराख्नु भएको छ। 4SKको फोनी, ओ 4SK चाहिँ अघि पनि कन्सट्यान्ट देख्न सकिन्थ्यो। अहिले माफियाहरूको स्क्वाड परेको फाइट पर्ने देख्छौँ। माफियाको फोर स्क्वाड हुनुहुन्छ अहिले चाहिँ original squad, maybe this is the original lineup चाहिँ फाइनल इन्गेजिङ विथ 4SK। 4SK पनि निकै राम्रो प्रदर्शन देखाइराख्नु भएको थियो। अघिको हामी देख्न सक्छौँ मिठो कम्पाउन्ड हो। I think अघि चाहिँ 4SKले चिकन डिनर निकाल्नु पनि सफल हुनुभएको थियो। I don't know है, maybe I am not pretty sure, but almost 70% चाहिँ एकदमै स्योर छु 4SKले चिकन डिनर निकाल्न सक्नुभएको थियो। माफिया टिएफयुलाई देख्न सक्छौँ, he is trying to maybe flank or maybe move inside the zone. E1को जेननलाई is getting gun shots from both of the squads. यसै गरी E1को चाहिँ मिठो है गाडी ठ्याक्क फ्लिप गर्ने अवस्थामा चाहिँ पड्काइदिइहाल्यो है। किनभने गाह्रो छ नि है, अब जोनले धोका दियो भने त गाह्रो छ। 4SK सायद they have to move inside the zone भनेको त जोनभित्रै हुनुहुँदो रहेछ 4SK गाइजहरू है। नेमेसिस अलिकति अगाडि चाहिँ सायद he is trying to engage है, अलोन है। माफियाको इन्भिएसलाई देख्न सक्छ, हिज ओपनमा किन आउनुभएको माफिया इन्भिएस ब्रो? अलिकति एमिङ अलिकति ब्याड रहेछ नेमेसिस ब्रोको, नत्र यो के अरे नकआउट हुने धेरै चान्सेस थियो। बट स्टिल माफियाको पनि हाई रिज छ, एडभान्टेज छ डेफिनेटली। अलिकति जोनमा जानुपर्ने अवस्था छ। 4SKको अलिकति सजिलो हुनसक्छ because as we can see, two of the players already near to the zone. माफियाको चाहिँ होल स्क्वाड नै बाहिर हुनुहुन्छ। ओहो, गन सट्स। त्यसपछि यहाँ F1को स्क्वाडलाई पनि देख्न सक्छौँ। F1को स्क्वाड पनि trying to third party गर्नु खोज्नु भएको छ। सो यतापट्टि चाहिँ लोअर रिजमा चाहिँ माफिया र 4SK हुनुहुन्छ भने हायर रिजमा चाहिँ F1 को होल स्क्वाड, उतापट्टि चाहिँ एजिआरको स्क्वाड। सायद एजिआरको पनि मिठो ऊ आउँछ, के भन्छ अरे त्यसलाई, मिठो पोजिसन आउन सक्छ सायद यो गेम प्लेमा, but they have to also move inside the zone. सायद F1ले अलिकति गाह्रो बनाइदिनु सक्नुहुन्छ यो के अरे AGR को स्क्वाडलाई चाहिँ जोनभित्र आउन। सो 4SK ले राम्रो स्ट्राटेजी लगाएर खेलिरहनु भएको छ। They are trying to make their vehicle as a cover. एकदमै राम्रो स्ट्राटेजी हो यो चाहिँ। अब सायद केही कुरामा ब्याङ हानिदिनुहुन्छ भन्दै थियो, ब्याङ हानिदिनु, सायद कभर बनाउनुहुन्छ, किनभने यो जोनभित्र पनि छ। सायद गाडी चाहिँ फुट्छ होला, सायद गाडी आफैले फुटाइदिनु पनि हुनसक्छ सायद। स्मोक गर्नुभएको अवस्था छ। माफियाको तेरो दाजु, my God, this is bad decision सायद, तर माथिबाट फायरिङ आएको छ। माफिया तेरो दाजुले चाहिँ मिठो कभर बनाइदिनु भएको छ फर the teammates है। मेबी अब टिममेट्सले चाहिँ त्यो कभर चाहिँ लिन सक्नुहुन्छ। बट AGR को, मिनवाइल AGR को स्क्वाडलाई पनि हेर्नु, AGR को स्क्वाड पनि पछाडिबाट चाहिँ, oh, they are in a quite difficult condition है। तर बट who knows है, पछाडिबाट उको चाकमा हान्न पनि सक्नुहुन्छ है। They have to move, but they have to move inside the zone ASAP, किनभने जोनको ड्यामेज प्रिटी हाई हुनेछ सायद है। जोन पनि प्रिटी फास्ट मुभ भइरहेको छ। As we can see, zone के चाहिँ एकदम मिठो ड्यामेज, ओहो भन्दै थिएँ, अर्को पनि नकड आउट। I think AGR चाहिँ यहाँबाट वाइप आउट हुनु हुन्छ होला सायद। Yes, and as I said before चाहिँ यहाँबाट knocked out. So I think this turn out to be a squad v squad battle, 3v, I think 3v4 battle है। यतापट्टि F1को चाहिँ फोर म्यान स्ट्रङ हुनुहुन्छ भने यतापट्टि चाहिँ 4SK को चाहिँ थ्री म्यान स्ट्रङ हुनुहुन्छ। दुईजनाको प्लेयरबाट अलिकति नकड आउट हुनुभएको थियो, बट एट the and 4SK र यहाँ यता हुनुहुन्छ F1को squad. Let's see who's gonna get the chicken dinner for today, guys. हेरौँ कता कसले जित्छ होला। यता F1 पट्टि हाई एडभान्टेज छ, but they have to move inside the zone है। जोनले अलिकति मिठो ऊ खेल्न सक्छ, डिसएडभान्टेज खेल्न सक्छ। F1को लागि चाहिँ एस्याप जोन मुभ पनि, एस्याप त नभनौँ, they still got 38 seconds है। यतापट्टि 4SK चाहिँ I think already in the zone है। तर like if F1 has got enough smoke है, they can, I think, easily get inside the zone है, एन्ड फोर म्यानको एडभान्टेज लिन सक्नुहुन्छ। बट 4SK है, विच एकदम राम्रो खेलिरहनु भएको छ 4SK ले पनि है। यो chicken dinner, will they be able to get double chicken dinner today in this NGC Daily Scrims है? 4SK को थ्री म्यान छ भने Nemesis is already cleared out from the game. ओ, सिनिगामीले माथि हाई लिनु खोजिरहनु भएको छ है, हाई ग्राउन्ड लिनु खोज्नु भएको छ। ओ, 4SK को कार्टुन्सलाई स्पट अन पनि गरिसक्नु भएको छ, but he too also has to get inside the zone. अब देख्न सक्छ कि यहाँ 4SK को साइडबाट हेरौँ, एकजना नकड आउट, रेन्ज भाइटी अर्को पनि नकड आउट भयो। मिठो मिठो है। Oh, I think that's it. I think कट्टु चोर is the last man alive, but he is also gonna get wiped out. त्यसै गरी जोनले एकदम भाइटल रोल प्ले गरेको छ यो चिकन डिनरमा। So as we can see here, 4SK, oh, GG guys है, hashtag in the chat box है। 4SK स्क्वाडले चाहिँ दुईचोटि चिकन डिनर हात पार्न सफल हुनुभएको छ। 4SK Cartoons with 7 kills, 4SK Nishal with 4 kills, 4SK Nemesis with 1 kill and 4SK God with 9 kills with a total of कति भएछ, 13, 15 किल्स है। GG guys. सेकेन्डमा हुनुहुन्छ F1 को स्क्वाड, थर्डमा माफिया, फोर्थमा AGR, फिफ्थमा E1, सिक्स्थमा टर्मिनेटर, सेभेनमा रेक्ट, एट्थमा DW, नाइन्थमा OFTO, 10thमा K2Z, 11मा TS, 12मा TES, 13मा राइनेक्स, 14मा एक्वा, एक्वाको स्क्वाड पनि हुँदो रहेछ, sorry, I said before that they were not here. 15मा LS, 16मा IYF, 17मा OPM, 13मा KGG, 18मा, 19मा FS, 20मा क्लाउड, 21मा QNX, 22मा Z2L, and that's it for today. GG again, guys. Hashtag screenshot लिइहालौँ because I think they got selected in tier 2 or tier 3 maybe. So आजको चिकन डिनर चाहिँ मिठो, I think एउटै स्क्वाडले दुईचोटि चिकन डिनर लिनुभएको छ। I think that's gonna be it for today, guys है। आजको स्ट्रिम पनि यहीँ सकिन्छ सायद। सबै स्क्वाडहरूले राम्रै खेल्नुभएको छ है मेरो विचारमा चाहिँ सबै स्क्वाडले, तर लाइक डेफिनेटली है, every team needs improvement in certain sectors है। होप एभ्रीबडी, सबैजनाले चाहिँ त्यो कन्सिडर गर्नुहुन्छ होला, एन्ड then hope अर्कोचोटि चाहिँ राम्रो गेम प्ले देखाउन अझै राम्रो गेम प्ले देखाउनुहुन्छ होला, आफ्नो गेम प्लेलाई इम्प्रुभ गर्नुहुन्छ होला विथ बेटर स्ट्राटेजिज अनि बेटर कम्युनिकेसन है। आजको लागि चाहिँ यति नै गरिदिउँ guys. So that's it for today.